जित र हार केवल तपाईको सोचमा निर्भर हुन्छ। मान्नुस् त हार हुन्छ, ठान्नुस् त जित हुन्छ। यदि तपाई सही हुनुहुन्छ भने केही नै प्रमाणित गर्ने प्रयास नगर्नुहोस्, बस सही बनिरहनुहोस्, समयले स्वयं बयान दिनेछ। भन्छन् मैदानमा हारेको व्यक्तिले जित्न सक्छ, भन्छन् मैदानमा हारेको व्यक्तिले जित्न सक्छ, तर मनदेखि हारेको व्यक्तिले कहिले जित्न सक्दैन। जबसम्म कुनै काम गरिँदैन नि तबसम्म त्यो सबै काम असम्भव नै लाग्छ। एकपटक सूर्य अस्ताउने समयमा सूर्यले समस्त विश्वलाई सोधेछ, मेरो अनुपस्थितिमा मेरो ठाउँमा कसले काम गर्छ? तब सबै दुनियाँ चुप लाग्यो, कोही नि बोलेन। तर अचानक अचानक एउटा कुनादेखि आवाज आयो। तब दियोले भन्यो, म छु नि, म आफ्नो पुरै प्रयास गर्नेछु। हो, तपाईको सोचमा दम हुनुपर्छ, चमक हुनुपर्छ। सानो ठुलोले फरक पार्दैन, बस सोच ठुलो हुनुपर्छ। जीवनमा ठुलो चिज प्राप्त भयो भन्दैमा सानोलाई नभुलौँ, किनकि जहाँ सियोको आवश्यकता हुन्छ त्यहाँ तरवारले काम दिँदैन। थाहा छ, सिंह छलाङ लगाउनु वा हाम फाल्नु अगाडि एक कदम पछाडि सर्छ। यसरी नै यदि जीवनले तपाईलाई पछाडि ढकेलो भने कमर कस्नुहोस्, जिन्दगीले तपाईलाई एउटा ठुलो छलाङ दिन तयार छ। तपाई यस्तो छलाङ लगाउनुहोस् कि पछाडि फर्किएर हेर्ने आवश्यकता नै नपरोस्। तिमीले जे पाउँछौ त्यसमै सन्तुष्ट भएर बस्यौ भने तिमीले जे चाहन्छौ त्यो कहिले प्राप्त गर्न सक्दैनौ। जहाँ छौ त्यहीबाट सुरु गर, जे छ त्यसको सदुपयोग गर, जे सक्छौ त्यही गर। सुखी जीवन मात्र खोजेर हुँदैन, सुखी जीवन मात्र खोजेर हुँदैन। सुखी जीवनको लागि सङ्घर्ष गर्नुपर्छ। ठुल्ठुलो कुरा त सबैले गर्छ, ठुल्ठुलो कुरा त सबैले गर्छ। कुरा कम र काम गर्न सुरु गर्नुपर्छ। त हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा गएर अवश्य भनिदिनुहोला। र यो भिडियो मन परेको छ भने यो भिडियोलाई लाइक गरिदिनुहोला, सेयर गरिदिनुहोला र यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।